विरोध कार्यक्रम हो। मुख्यतया हाम्रो दुई विषयलाई हामीले यसमा जोडेका छौँ। एउटा जुन हाम्रो ब्यास क्षेत्र लिम्पियाधुरा लिपुलेक हुँदै कालापानी हुँदै लिपुलेकसम्मको 395 वर्ग किलोमिटर क्षेत्रफल जो भारतले अस्ति गएको कार्तिक 21 गतेदेखि आफ्नो हाम्रो भारतको सार्वभौम क्षेत्र हो भनेर कब्जा गरेको छ, त्यसलाई फिर्ता लिने विषयको एउटा हाम्रो यस आजको मुद्दा हो। त्यसलाई सबैले हामी सशक्त रूपमा उठाउनेछौँ। त्यसको पछाडि सम्पूर्ण राष्ट्रिय जनमत छ र सरकारले त्यसमा उपयुक्त पहल गरेको छैन, पहल गरोस् भन्ने हाम्रो कुरा हो। दोस्रो कुरा, वास्तवमा अहिले जुन ढङ्गले यो एउटा अमेरिकामा रजिस्टर्ड भएको अमेरिकी कानुन अन्तर्गत रहेको एमसिसी भन्ने एउटा अनुदान निकाय छ, त्यो अनुदान निकाय सहस्राब्दी चुनौती निगम भन्ने अन्तर्गत जुन किसिमका केही प्रोजेक्टहरू केही लागू गर्ने सम्झौता भएको छ, त्यो एमसिसीसँग नेपालको जुन कम्प्याक्ट भएको छ, सम्झौता भएको छ, त्यसमा धेरै असमान बुँदाहरू छन् हैन। जस्तो कि त्यसमा लेखिएका कुराहरू नेपालको कानुनभन्दा माथि रहने र त्यसकै निर्णयले मात्रै नेपालले त्यसभित्र केही गर्न सक्ने लगायतका अब त्यसमा राखिने कार्यक्रम प्रोजेक्टहरूमा भारतको सहमति हुनुपर्ने हैन, अमेरिकाले कुनै पनि बेला त्यसलाई आफ्नो स्वार्थ अनुकूल भएन भने फिर्ता गर्न सक्ने, त्यसबाट फिर्ता हुन सक्ने जस्ता जुन प्रावधानहरू छन् र त्यो वास्तवमा एक किसिमले नेपालको पूर्वाधार निर्माणको नाउँमा हैन, नेपालमा आफ्नो भनौँ न एउटा विरोधीहरूलाई अब फ्री टिबेट मुभमेन्टको निम्ति अथवा चीनलाई डिस्टेबलाइज गर्नको निम्ति जस्तो किसिमका रणनीतिक आवश्यकताहरू पर्छन् त्यसलाई पुरा गर्ने किसिमका गतिविधिहरू गर्ने उद्देश्यले यो आएको छ। त्यसकारण यो संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक रणनीति जब 2018देखि संस्थागत भयो, अमेरिकी सरकारले ग्रहण गर्यो र त्यो इन्डो पेसिफिक रणनीति अथवा हिन्द प्रशान्त यो सामरिक नीति अथवा त्यसको सुरक्षा रणनीति को त्यसलाई अङ्ग बनाएर धेरै असमान बुँदाहरू समेटेर जुन एमसिसी र नेपालको बिचमा जुन सम्झौता भएको छ त्यो सम्झौतालाई कार्यान्वयन गरिनुहुन्न भन्ने हाम्रो सशक्त आवाज हो। र यसको विषयमा नेपाली जनताले धेरै जान्दै आएका छन्, बुझ्दै आएका छन्। धेरै पोलिटिकल पार्टीहरूमा यो राष्ट्रघाती छ, यो कम्प्याक्ट देशको पक्षमा छैन र देशलाई असंलग्नताबाट बाहिर निकाल्ने, देशलाई द्वन्द्वमा सामेल गर्ने र यसमा संयुक्त राज्य अमेरिकाको सामरिक योजनामा सामेल गर्ने यसको अभिप्राय उद्देश्य रहेकोले र नेपालले यो कम्प्याक्टमा सामेल भएपछि बिस्तारै बिस्तारै संयुक्त राज्य अमेरिकाको सामरिक उसको सुरक्षा रणनीतिमा पस्नुपर्ने र नेपालले द्वन्द्वमा फस्नुपर्ने जुन एउटा बाध्यता, दुःखद बाध्यता आउनेछ, त्यो नहोस् भन्नको निम्ति हामी आज यो सामेल भएका सबै 9वटा पार्टी र संस्थाहरूले देशवासीहरूको अगाडि अपिल गर्छौँ र सरकारलाई हामी आग्रह गर्छौँ कि यो एमसिसी सम्झौतालाई संसदबाट पारित नगर, यसलाई अनुमोदन नगर, यसलाई फिर्ता लैजाऊ। अहिले हामीले पनि भनेका छौँ यो एमसिसी नेपाल बिचको जुन सम्झौता छ त्यसलाई एब्रोगेट गर, त्यसलाई रद्द गर भन्ने हाम्रो अभियान हो।